युट्युबमा सफल हुने एउटा अचम्मको रहस्य छ र आज हामी त्यही रहस्यको पर्दाफास गर्दैछौँ। कस्तो हुन्छ होला यदि 1000 2000 भ्युजमा अड्किएको च्यानललाई लाखौंमा पुर्याउन सकियो भने? हो, आज हामी ठ्याक्कै त्यही कुरा गर्नेछौँ, त्यसैले ध्यान दिएर सुन्नुहोस् है।
ल, यो नम्बर हेर्नुहोस् त, 85 मिलियन। यो कुनै फिल्मको बजेट होइन, यो एउटै युट्युब सर्ट्सले पाएको भ्युज हो। यसले के देखाउँछ भने युट्युबमा सही तरिका अपनायो भने सोच्दै नसोचेको ग्रोथ पनि सम्भव छ।
तर त्यो 85 मिलियनको यात्रा त्यति सजिलो पनि छैन। त्यसको अगाडि एउटा ठूलो पर्खाल छ। त्यो हो 10 मिलियन भ्युजको पर्खाल। सर्ट्स बनाउनेहरूको लागि त यो पर्खाल तोड्नु भनेको च्यानल मोनिटाइज गर्नु र सफलताको बाटोमा लाग्नु जस्तै हो।
त्यसो भए आजको हाम्रो यात्रा कस्तो रहन्छ त? सुरुमा हामी 10 मिलियन भ्युजको समस्याबारे कुरा गर्नेछौँ। त्यसपछि एउटा ठूलो खुलासा, दर्शक नै किन राजा हुन् भन्नेबारे। अनि हामी दर्शकले दिने सङ्केतहरू कसरी बुझ्ने र तुरुन्तै प्रयोग गर्न सकिने तीनवटा तरिकाहरू सिक्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, 10 मिलियन भ्युजको समस्या। धेरै क्रिएटर्सहरू दिनरात खट्छन्, तर भ्युज भने हजारमै अड्किरहेको हुन्छ। जब यति धेरै मेहनतले पनि परिणाम दिँदैन नि, साँच्चै निराशा लाग्छ।
यो कुनै कथा होइन, वास्तविक कुरा हो। एकजना क्रिएटर 6 महिनासम्म 1000 5000 भ्युजमै सङ्घर्ष गरिरहेका थिए। तर एउटा कुरा बुझ्ने बित्तिकै उनको एउटै सर्टले 85 मिलियन भ्युज र 3.5 लाख सब्स्क्राइबर ल्यायो। यो कुनै चमत्कार हो त? कसरी भयो होला यस्तो?
हो, त्यो चमत्कारको पछाडि एउटा एकदमै सरल तर शक्तिशाली सत्य लुकेको थियो। त्यो के हो भने युट्युबमा क्रिएटर होइन, दर्शक नै राजा हुन्। यो मानसिकतामा आउने परिवर्तन नै सफलताको पहिलो खुड्किलो हो।
समस्याको जड भनेकै यहीँनिर छ। एकातिर क्रिएटरहरू म केन्द्रित हुन्छन्, होइन? मलाई भ्युज चाहियो, मेरो भिडियो भाइरल होस्। अनि अर्कोतिर दर्शक, उनीहरूलाई आफ्नो मतलब हुन्छ, मेरो समस्याको समाधान होस्, मलाई मनोरञ्जन मिलोस्। अब आफै सोचौँ त, युट्युबको एल्गोरिदमले कसको पक्ष लेला, क्रिएटरको कि दर्शकको? हो, सधैँ दर्शकको।
त्यसैले मूल मन्त्र एकदमै स्पष्ट छ, दर्शकको सेवा गर्नुहोस्। दर्शकलाई उनीहरूले खोजेको कुरा दिनुहोस्, युट्युबले त्यसको बदलामा भ्युज दिनेछ। कुरा यति नै हो।
अनि सबैभन्दा राम्रो कुरा के हो भने दर्शकलाई के चाहिन्छ भनेर हामीले अनुमान लगाइरहनु पर्दैन। उनीहरूले हामीलाई एकदमै स्पष्ट सङ्केतहरू दिइरहेका हुन्छन्। अब हेरौँ है, ती सङ्केतहरू कसरी पढ्ने र कसरी प्रयोग गर्ने।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण सङ्केत हो समस्या सङ्केत। जब कोही नयाँ दर्शक च्यानलमा आउँछ, उनीहरूलाई क्रिएटर को हो वा दिनमा के गर्यो भन्नेमा खासै चासो हुँदैन। उनीहरू त कुनै प्रश्नको उत्तर वा आफ्नो समस्याको समाधान खोज्दै आएका हुन्छन्।
यो उदाहरण हेर्नुहोस् त, मेरो सपिङ यात्रा क्रिएटरको लागि हो, तर 500 रुपियाँभन्दा कममा पाँच उत्कृष्ट किचन सामग्री दर्शकको लागि हो। त्यसैले सधैँ आफ्नो विषयलाई दर्शकको आँखाबाट हेर्नुहोस्, आफ्नो लागि होइन, उनीहरूको लागि भिडियो बनाउन थाल्नुहोस्।
अब दोस्रो सङ्केत, ह्यान्डसेक सङ्केत। थम्बनेल भनेको दर्शकलाई पहिलो पटक भेट्दा हात मिलाए जस्तै हो। यदि थम्बनेल सफा, स्पष्ट र आकर्षक छैन भने दर्शकले क्लिक नै नगरी स्क्रोल गरेर अगाडि बढ्छन्।
एउटा राम्रो थम्बनेल बनाउने केही सिम्पल नियमहरू छन् है। एकदमै सफा, एउटै रङको ब्याकग्राउन्ड अनि त्यसमा 3देखि 5वटा ठूल्ठूला आकर्षक शब्दहरू। यस्तो होस् कि एक सेकेन्डमै के हो भन्ने बुझियोस्। अनि एउटा गजबको कुरा थाहा छ? यदि 24 घण्टासम्म पनि भ्युज आएन भने शीर्षक परिवर्तन गर्नुपर्छ। यो एकदमै काम लाग्ने तरिका हो।
तेस्रो सङ्केत हो बोरियत सङ्केत। युट्युब स्टुडियोभित्र रहेको दर्शक रिटेन्सन ग्राफ त खजाना नै हो। यो ग्राफले भिडियोको कुन कुन ठाउँमा दर्शकलाई बोर लाग्यो र उनीहरूले भिडियो छोडे भनेर ठ्याक्कै देखाइदिन्छ।
दर्शकलाई बोर हुनबाट बचाउने एउटै तरिका हो सिधै विषयमा छिर्नु। नमस्ते साथीहरू, स्वागत छ जस्ता पुराना भूमिकाहरू आजैबाट छोड्नुहोस्। भिडियोको पहिलो सेकेन्डमै बताउनुहोस् कि यो भिडियो हेरेर दर्शकले के पाउँछन्।
ल, सिद्धान्तको कुरा त धेरै भयो, अब पालो हो एक्सनको। आउनुहोस्, यी सबै ज्ञानलाई व्यवहारमा उतार्न सकिने तीनवटा ठोस र एकदमै सजिला तरिकाहरू हेरौँ, जुन आजैबाट लागू गर्न सकिन्छ।
यी तीन तरिकाहरू एकदमै सरल छन्। पहिलो, अर्को भिडियोको विषय कमेन्टबाट लिनुहोस्। दर्शकले नै टपिक दिइरहेका छन्। दोस्रो,
थम्बनेललाई पहेँलोमा रातो जस्ता आकर्षक रङहरूले सजाउनुहोस्। र तेस्रो, भिडियोको सुरुमै सबैभन्दा महत्त्वपूर्ण जानकारी दिएर दर्शकको ध्यान खिचिहाल्नुहोस्।
अब पालो यहाँहरूको। हामीले सिकेका हरेक सिद्धान्त र रणनीतिलाई मिलाएर आफ्नो अर्को भाइरल भिडियो बनाउने बेला आएको छ। यो जानकारी मात्र होइन, यो सफलताको लागि एउटा कार्ययोजना हो।
ल, अब अन्त्यमा एउटा एकदमै महत्त्वपूर्ण प्रश्नमा आएर कुरा टुङ्ग्याउँ। भाइरल हुने, लाखौं भ्युज कमाउने कुराहरूलाई एकछिन साइडमा राखौँ र आफैलाई सोधौँ, अब बन्ने अर्को भिडियोले दर्शकको कुन चाहिँ समस्या समाधान गर्दैछ? जब यो प्रश्नको उत्तर खोज्न थालिन्छ नि, तब बल्ल सफलताले आफै बाटो बनाउँछ।